If I were to start from scratch with no product, no website, no
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। मेरा बाबा मीठा मीठा बाबा सदा दिल से प्यार करते रहते हैं, दिलाराम दिल पसंद बाबा है। हामी सबैको दिलको पसन्दी बाबाले हामीलाई हिजो के बताउनु भयो? सर्वशक्ति सम्पन्न बन्ने र वरदान पाउने यस वर्षको कुरा गर्नुभयो। यो वर्षमा त्यो चान्स लिनुपर्ने कुरा छ यहाँ। र हामी सबै खजानाको मालिक बच्चाहरूलाई बाबाले हेरिरहनु भएको थियो र बालक र मालिक मनमा कस्तो छ बाबाले त्यस सम्बन्धी हामीलाई बताउनु भएको थियो। र बालक त सबै बच्चाहरू बालक हो होइन, बालक बन्नमा सबै बच्चाहरू ठिक छ, पास छ, बाबासँग स्नेह सबै नै पास छ होइन, सबैको एकदम बाबासँग प्यार धेरै छ। र बाबाले बताउनु भएको थियो स्नेह हुनुको अर्थ बाबा समान पनि बन्नुपर्दछ भन्ने कुरा बाबाले बताउनु भएको थियो। र कतिपय अवस्थामा बाणीमा बाबा समान देखिन्छ, कर्ममा फरक देखिन्छ बाबाले बताउनु भयो। कर्ममा कोही 2% होइन, 2 स्टेपमा हुन्छ, कोही 3 स्टेपसम्म हुन्छ, जो कि चारै सब्जेक्टमा बाबाले बताउनु भयो नि ज्ञान एक सेवा धारणा सबै चारै सब्जेक्टमा एकुरेट हुनुपर्नेमा त्यो देखिएको थिएन, बाबाले बताउनु भएको थियो। कहिलेकाहीँ बाबा समान, कहिलेकाहीँ फेरि फरक पारिहाल्ने अनि अभ्यास गर्दै समय बिताइहाल्ने भन्ने कुरा पनि बाबाले त्यसरी पास भइहाल्दथ्यो भन्ने कुरा बाबाले हेरिरहनु भएको थियो है। त्यस कारणले बाबाले यसमा हामीलाई मालिकपनको अवस्था, सर्वखजानाले सम्पन्न मालिकपनको अवस्था भनेको होइन, बाबाले दिनुभएको सबै खजाना ज्ञान गुण विशेषताले सम्पन्न अवस्था हामीमा हुनु पर्यो। मालिक बन्ने भनेको त्यसरी बाबाले बताउनुहुन्छ होइन। राजा बन्नको लागि सबैलाई इच्छा लाग्दछ, राजा बन्ने इच्छा छ सबै बच्चाहरूको। राजाको संस्कार हो र जो बाबाले बताउनु भयो नि, राजाको संस्कार भनेको यति बेला ज्ञान होइन अनि विशेषता सब कुरा दोन गर्ने, दान गर्ने, त्यो यति बेला देखिनु पर्दछ होइन। आफैमा कमी छ भने त्यो दिन सक्दैन, अरूलाई भर्न सक्दैन। त्यस कारणले यो विशेष यस वर्ष बाबाले यो त्यो भर्ने बेला बाबाले छ भनेर बताउनु भएको थियो है त। अच्छा, हाम्रो यहाँ फेसबुक लाइभमा पनि बाबाको बच्चाहरू आइबक्सेको छ, सबैलाई धेरै धेरै स्वागत छ। अर्ली मर्निङमै बाबासँग धेरै गहिरो लभ परेको छ, त्यस कारणले यहाँ लभले काम गर्दछ क्या, प्यारले काम गर्दछ सबै ठाउँमा होइन। प्यार छ भनेपछि निद पनि लाग्दैन, कम लाग्दछ, याद आइरहन्छ। अच्छा, यहाँ सबैभन्दा पहिला हाम्रो यहाँ सङ्गम श्रेष्ठ भ्राताजी देखा परिबक्स्या छ फ्रम यता तनहुँ दमौलीदेखि बाबालाई प्यारले लेखिचिन्छ ओम शान्ति भनेर। ओम शान्ति, ल धेरै स्वागत छ हजुर। र हाम्रो धनबहादुर दाजु होइसिन्छ फ्रम लमजुङ सुन्दर बजारदेखि बाबालाई प्यारले लेखिचिन्छ ओम शान्ति अनि गुड मर्निङ बाबा भनेर। गुड मर्निङ दाजु, धेरै स्वागत छ। र हाम्रो यहाँ नुनु राणा बच्चु होइसिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिचिन्छ मुरलीधर बाबा ओम शान्ति गुड मर्निङ भनेर भनिबक्स्या छ। गुड मर्निङ, धेरै धेरै बधाई छ। बाबाको मुरली राम्रो लाग्यो, मुरलीधर बाबा हुनुहुन्छ, बहुत सत्य अच्छी बात है। र हाम्रो यहाँ जानकी बनिराव सिस्टर होइसिन्छ फ्रम हेटौँडा मकवानपुरदेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति अनि गुड मर्निङ शिव बाबा, मेरो दिलको सच्चा साथी दिलाराम बाबा ओम शान्ति अल ब्राह्मण परिवार भनेर भनिबक्स्या छ। ल धेरै धन्यवाद छ, सेम टु you हजुरलाई पनि। र हाम्रो जीवन गुरुङ दाजु होइसिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ बाबा गुड मर्निङ अनि ओम शान्ति ओम शान्ति ओम शान्ति। म तिनपल्ट ओम शान्ति भन्दछु, म पनि तिनै कालको ज्ञान लिँदैछु, त्यही कारणले भन्दछु भनेर भन्ने कुरा आयो। ल धेरै धेरै बधाई छ है त जीवन दाजुलाई। र सङ्गम श्रेष्ठ भ्राताजी लेखिसिन्छ मेरो बाबा मिठा मिठा बाबा सधैँभरि सच्चा दिलले माया गरिरहने एक मात्रै भगवान बाबा हजुर नै सच्चा मित पनि हुनुहुन्छ मेरो, हजुर नै बाबा र हजुर सबै थोक हजुर नै हुनुहुन्छ।
ओम शान्ति गुड मर्निङ भनेर भनिबक्स्या छ। ल धेरै बधाई छ। बाबा सबै हुनुहुन्छ हाम्रो अहिले होइन, सर्वसम्बन्धको साथी हुनुहुन्छ, त्यस कारणले र त्यसकारण के छ, कमीको महसुस छैन भन्ने कुरा बुझिन्छ। कमी महसुस त हुन्छ भन्ने बाबाले बताउनुहुन्छ नि। सर्वसम्बन्ध निभाउने कुरामा फरक परेको छ। कुनै पनि सम्बन्ध बाहिरी सम्बन्धले खिच्दछ भने मन त्यो सम्बन्धमा पनि बाबालाई याद गरेर बाबाले यो बताउनु भएको छ र हजुरको सबै पुरा देखिएको छ, त्यस कारणले धेरै धेरै बधाई छ है त। बाबाले फेरि बाबा त देखिरहेको थिएँ भन्नुहुन्छ नि मुरलीमा, बहुत त्यस कारणले राम्रो भइगयो। हाम्रो सुभाष श्रेष्ठ सिस्टर भइसिन्छ यता फ्रम सानो भड्याङ स्वयम्भूदेखि काठमाडौँ नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ, मेरा मिठा बाबा अनि प्यारा बाबा ओम शान्ति अनि गुड मर्निङ नमस्ते बाबा भनेर भनिबक्सा छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ। र हाम्रो काशी गुरुङ बच्ची पनि आइबक्सा छ आज अर्ली मर्निङमै। ल धेरै धेरै स्वागत छ। बाबाको हिरोइन बच्ची होइसिन्छ फ्रम लमजुङ सुन्दर बजारदेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति अनि गुड मर्निङ बाबा भनेर। गुड मर्निङ, धेरै धेरै स्वागत छ है। हिरोइन बच्चीलाई धेरै स्वागत छ बाबाको प्यारमा। बिहानै प्यारको डोरीले तान्दछ भन्नुहुन्छ नि बाबाले। सबैभन्दा बलियो डोरी होइन प्यारको डोरी हुन्छ नि। अरू डोरी भनेको अब होइन दुःख दिने खालको डोरी, गाई भैँसीलाई बाँध्ने डोरी हुन्छ नि होइन, त्यो भनेको जबरजस्ती डोरी हो। प्यारको डोरी भनेको यथार्थ र भनौँ न राम्रो खालको डोरी पर्दछ। अच्छा, हाम्रो ईश्वरी थापा बच्चु होइसिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति प्यारे प्यारे परमपिता परमात्मा अनि प्यारो मिठे मिठो शिव बाबा अनि गुड मर्निङ नमस्ते भनेर लेखिसकेको छ है। ल धेरै धेरै बधाई छ बाबाको मिठोपन हजुरसँग सरेको छ, मिठै मिठो हुँदैछ अब सबैतिर। अच्छा, हाम्रो यहाँ बागी खकुरेल शिष्य भइपुगिन्छ फ्रम युएसएदेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति बाबा भनेर। ओम शान्ति हजुर, धेरै स्वागत छ। राम्रो सौरव सोराली सिस्टर होइसिन्छ यता फ्रम नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ बाबा ओम शान्ति ओम शान्ति ओम शान्ति, मैं तीन बारी ओम शान्ति कहती हूँ क्योंकि मुझे मैं कौन और मेरा कौन यह पता है, इसलिए यह लिखती हूँ। अनि मेरा बाबा मिठा मिठा बाबा प्यारा दिलका साथी बाबा अनि गुड मर्निङ ओम शान्ति भनेर भनिबक्स्या छ हजुर। अनि म मास्टर सर्वशक्तिमान आत्मा हुँ भनेर भनिबक्स्या छ। ल धेरै बधाई छ है। हाम्रो यहाँ मायालु बच्चु पनि आइबस्या छ फ्रम पोखरा नेपालदेखि बाबासँग माया प्रीतिको कुरा गर्दै र यो माया प्रीतिको कुरामा लेखिबक्सिन्छ बाबालाई प्यारले ओम शान्ति मेरा प्यारा शिव बाबा अनि वाह गुड मर्निङ बाबा भनेर लेखिसकेको छ। गुड मर्निङ, धेरै धेरै बधाई छ है त। म शान्त स्वरूप आत्मा हुँ अनि प्यारा बाबा भनेको बाबा नै प्यारो हुनुहुन्छ होइन, अरू प्यारो कोही पनि छैन। गुड मर्निङ पनि भयो त्यस कारणले गर्दाखेरि भन्ने कुरा आयो। र हाम्रो यहाँ भूमिका लचोचाङ्गे पुन बाबाको सेवादारी बच्ची होइसिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति अनि गुड मर्निङ बाबा भनेर। गुड मर्निङ, धेरै धेरै स्वागत छ है हाम्रो सेवादारी बच्चीलाई बाबाको। र समिता बच्चु पनि आइबक्सेको छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति बाबा अनि गुड मर्निङ बाबाजी भनेर भनिबक्सेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ है त। र हाम्रो उद्धव भण्डारी दाजु आइबक्सेको छ फ्रम कैलालीदेखि, धनगढी होइन, यहाँ धनगढीदेखि आइबक्सेको छ दाजु, धेरै धेरै स्वागत छ। दाजुले लेखिबक्सिन्छ बाबालाई प्यारले गुड मर्निङ मिठे बाबा अनि good morning divine family Om Shanti भनिबक्सेको छ सबैजनालाई दाजुले। ल धेरै धन्यवाद छ दाजु, सेम टु you. र फरिस्ता एन्जल बच्चो होइसिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ मेरा बाबा मिठा मिठा बाबा अनि प्यारा बाबा अनि ओम शान्ति हजुर भनेर भनिबक्सेको छ। अनि गुड मर्निङ भनेर भनिबक्सेको छ बाबालाई है त। बाबाले मिठा मिठा बाबा मिठा मिठा बच्चाहरूलाई मन पराउनुहुन्छ।
अच्छा, हाम्रो यहाँ कल्पना श्रेष्ठ बहिनी होइबक्सिन्छ यतापट्टि हाम्रो तनहुँ दमौलीदेखि बाबालाई प्यारले लेखिसिन्छ। मेरा बाबा अनि मिठा बाबा अनि प्यारा बाबा ओम शान्ति गुड मर्निङ भनेर भनेको छ। ल धेरै धेरै बधाई छ है त। मेरा बाबा मिठा बाबा प्यारा बाबा होइन, ठिक छ। मेरा बाबा भनेपछि बाबालाई एकदम नियरको प्यारको कुरा आयो होइन। यसको रहस्य मेरा किन भनियो होइन, बाबा हर एकको मेरो बन्न सक्नुहुन्छ जस्तै होइन, मेरो श्रीमान, मेरो श्रीमती, मेरो छोराछोरी भनेपछि बहुत नियर हुन्छ नि होइन। बाबालाई त्यसरी हर एकसँग बाबा पाठ निभाउनुहुन्छ, त्यस कारणले मेरा हुनुहुन्छ। त्यो नियर भनौँ न, मनले नियर फिल गर्न त्यहाँबाट सकिन्छ, अर्थात् नियर हुने तरिका बाबाले त्यही सिकाउनु भएको छ। अनि अर्को छ मिठा बाबा भनेको होइन, मिठो बन्नको लागि है। मिठा बाबा, बाबाको जो मिठोको जो मिठास छ नि स्वरमा जति पनि त्यो खिच्नको लागि हो। हामीमा पनि बोलीचालीदेखि लिएर हर कुरामा मिठास त्यसबाट आउँदछ होइन। त्यस कारणले मिठा बाबा भनिन्छ। प्यारा भने बाबा भनेको बाबाको प्यारको शक्ति खिचेर आफूले पनि अरूलाई प्यार दिन सक्ने शक्ति पनि आउँदछ र अरूको प्यारो सबैको प्यारो हुँदै जाने तरिका यो प्यारा बाबा छ होइन। तिनटै कुरा त्यस कारणले मेरा बाबा, मिठा बाबा, प्यारा बाबा। त्यसको रहस्य बुझेर भन्दाखेरि चाहिँ के छ, केही छुट्दैन, सबै कुरामा हाम्रो ब्यालेन्स आउँछ है। ल धेरै बधाई छ। हाम्रो बिके मणिराज भ्राताजी होइसिन्छ फ्रम यता मलेसियादेखि बाबालाई प्यारले लेखिसिन्छ। ओम शान्ति my sweet and lovely बाबा अनि good morning to all of Brahman family भनेर भनेको छ भ्राताजीले। ओम शान्ति, ल धेरै धेरै बधाई छ, स्वागत छ है त। राम्रो टङ्कमाया ग्यावाली सिस्टर होइसिन्छ फ्रम नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ। ओम शान्ति मेरा बाबा, मिठा बाबा अनि प्यारा बाबा, सुक्रिया बाबा अनि गुड मर्निङ बाबा भनेर भनेको छ। ल ठिक छ, ठिक छ, ब्यालेन्स छ। अच्छा, हाम्रो रोशन गुरुङ भ्राताजी होइसिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ। ओम शान्ति लभली बाबाजी भनेर अनि गुड मर्निङ प्यारा बाबा अनि मिठा बाबा मेरा बाबा भनेर लेखिसकेको छ। ल बहुत राम्रो भयो। ल धेरै धेरै धन्यवाद छ हजुरलाई। र हाम्रो यतापट्टि अनामिका दाहाल दिदीजी आइबक्सेको छ फ्रम काठमाडौँ नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ। ओम शान्ति मेरा बाबा अनि मिठा बाबा अनि प्यारा बाबा गुड मर्निङ भनेर लेखेको छ। ल धेरै धेरै बधाई छ है, ठिक छ। अच्छा, हामीमा कुन शक्ति बढी खिच्नु छ बाबाको होइन, त्यही ठिक छ। मिठा मिठा बाबा भने पनि ठिक छ होइन, अब त्यो पनि चाहिन्छ होइन। प्यारा बाबा, प्यारको शक्ति पनि बाबासँग लिएर अरूलाई दिने हो होइन, नत्र हामीसँग कहाँ हुन्छ। अरू त सबै त के अरे रुखो निस्तो भन्छ नि, बल्ल बल्ल खानु पऱ्यो खाना जस्तै। त्यस्तो अवस्था हो संसारको सबै मानिसको हालत होइन। बाबाले नै के छ प्यारको शक्ति दिनुहुन्छ, अर्थात् प्यार गर्नुहुन्छ, गराउनुहुन्छ, एउटै कुरा हो। हाम्रो बिके आदर्श गुरुङ भ्राताजी होइसिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ। ओम शान्ति बाबा अनि गुड मर्निङ भनेर लेखेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ है त। हाम्रो यहाँ रेडम श्रेष्ठ बाबाको प्यारी बच्ची होइसिन्छ फ्रम यता दमौली तनहुँ नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ। ओम शान्ति मिठा बाबा अनि ओम शान्ति दाजु अनि गुड मर्निङ अनि have a great day भनेर भनेको छ। ल धेरै धेरै बधाई छ, ग्रेड बढ्दैछ किनभने अब दिनदिनै बाबाले ज्ञानको राज पनि खोल्दै खोल्दै जाँदै हुनुहुन्छ बाबा। हमारी प्रिन्सेस बच्चों आई है फ्रम USA से बाबा को प्यार से लिखती है। धेरै धेरै प्यार छ बाबासँग, त्यही कारणले उनका बहुत अच्छा प्यार है बाबा के साथ। अनि good morning sweet and lovely बाबा, ओम शान्ति बाबाजी भनेर भनेको छ। ओम शान्ति, ल धेरै धेरै बधाई छ है त। स्वीट बच्ची है आप, स्वीट कहते कहते बाबा को आप स्वीट हो, पहले भी थे। बाबा की विशेषता थोड़ा थोड़ा त पहिले भी रहते है। बाबाले भन्नुहुन्छ सुरुमै सबै त खाली त भएको हुँदैन होइन, आत्माको ब्याट्री अलि त थियो, त्यसमा प्लस हुँदै जाने हो। स्विट होइन लभली होइन। ल धेरै धेरै thanks, बधाई छ है त।
र हाम्रो यहाँ कलाकार बच्चु पनि आइबक्सेको छ यता फ्रम इटहरी नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ प्रेमका सागर भनेर बढेको छ कुराकानी बाबासँग होइन। कुराकानी गर्दाखेरि दिनदिनै बाबासँग कुरा गर्ने स्टाइल पनि बढेर जान्छ। जसबाट के छ अनि बाबा भनौँ न, बाबासँग होइन दुईजना प्यार भयो भने के हुन्छ, मिठो मिठो कुरा गर्ने बानी बन्दै जान्छ नि, डेभलप हुँदै जान्छ। त्यस्तै हो। प्रेमका सागर अनि मेरा मिठा प्यारा बाबा ओम शान्ति, गुड मर्निङ बाबा भनेर भनिबस्छ। ल धेरै बधाई छ है त। यो कमेन्टले पनि धेरै अर्थ राख्दछ, धेरै बाबासँग रियलमा कुरा भइरहेको छ नि प्र्याक्टिकल्लीमा। अच्छा, हाम्रो तेज दाजु होइसिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति मेरो मिठो प्यारा बाबा, अमृत बेलाको बाप दादालाई याद प्यार एवं गुड मर्निङ नमस्ते हजुर भनेर भनिबक्स्या छ। नमस्ते, धेरै धेरै स्वागत छ, बहुत अच्छी बात है। अनि हाम्रो यहाँ राणाबहादुर राणा सर आइबक्सेको छ फ्रम यता सिङ्गापुरदेखि, बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति अनि गुड मर्निङ जी बाबाजी अनि भनिबक्स्या छ। ल धेरै धेरै स्वागत र धन्यवाद छ हजुरलाई, welcome छ। र हाम्रो अस्मिता बच्चु पनि आइबस्या छ। ल धेरै धेरै स्वागत छ, खुसी की बात है, खुसी की बात है, ज्ञान की बरसात है, पिया के साथ है। हाम्रो अस्मिता बच्चा है त, बाबा पिया हुनुहुन्छ, पिया के साथै बाबाले बताउनुहुन्छ त्यही कारणले होइन। अनि लेखिबक्सिन्छ बाबालाई प्यारले ओम शान्ति गुड मर्निङ बाबा ओम शान्ति। ल धेरै स्वागत छ है त। हाम्रो राज बस्नेत सर होइसिन्छ यता इटहरी नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति ओम शान्ति ओम शान्ति। मैं तीन बार ओम शान्ति जरूर कहता हूँ क्योंकि विश्व में शांति लानी है, इसीलिए यह कहते रहना है। ओम शान्ति कहने से ही बाप दादा याद आ जाता है। र अरू लेखिबक्सिन्छ मेरा प्यारा बाबा अनि गुड मर्निङ अनि बाबा ओम शान्ति गुड मर्निङ हजुर भनेर भनिबक्सा छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ हजुर है त। बाबाको प्यारमा पुरा फेसबुक वाल रङ्गिएको छ, हर्टले हर्ट हर्ट सजिएको छ टोटल। हमारी अमरजीत कौर आई है फ्रम यहाँ इंडिया यूपी से आई है। आप लिखे हो बाबा को प्यार से ओम शांति ओम शांति जी, स्वागत है आपको। हाम्रो दीपा घिमिरे बहिनी होइसिन्छ फ्रम यता भक्तपुर नयाँ ठिमीदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ बाबा गुड मर्निङ अनि मेरो जन्म जन्मको पिता अनि ओम शान्ति बाबा म शान्त स्वरूप आत्मा भनेर भनिबक्स्या छ। ल धेरै धेरै बधाई छ है त। शान्ति स्वरूप नै बाबालाई मन पर्दछ, बहुत राम्रो कुरा छ। अनि जन्म जन्मको साथी हुनुहुन्छ बाबा, अनेक जन्मदेखि हामी बाबालाई खोजेका थियौँ र अहिले पाएका छौँ। र हाम्रो खुसी बस्नेत बच्चो होइसिन्छ यता इटहरी नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ बाबा ओम शान्ति अनि अरू गुड मर्निङ बाबा भनेर लेखिसकेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ है मिठी बच्चो, बाबाको लाडली बच्ची हे। ल हाम्रो कविता मल्ल शाह महेश साहेब आइबक्सेको छ यता फ्रम हङकङदेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति अनि गुड मर्निङ बाबा भनेर। गुड मर्निङ, धेरै धेरै स्वागत छ हाम्रो महेश साहेबलाई है त, ताली बजा बजाके। र हाम्रो प्रेम दाजुले लेखिबक्सिन्छ यता फ्रम कृष्णपुर होइन, कृष्णपुर चितवनदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ बाबा गुड मर्निङ अनि ओम शान्ति। मैं 2-3 बजे थता है दुनिया, 2-3 बाँकी साइट है क्या कि अमृत बेला का। ओम शान्ति। मैं 2-3 बजे उठा है दुनिया, 2-3 बाकी साइट है। तो क्यों कि अमृत बेला का। ल धेरै धन्यवाद छ दाजु है। अच्छा हाम्रो यहाँ निश्चय गुरुङ बच्चु फ्रम पोखरादेखि लेखिबस्छ होला प्यारले ओम शान्ति प्यारा बाबा गुड मर्निङ भनेर लेखिसकेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ है निश्चय बुद्धि विजयन्ती बच्चु। र हाम्रो दिल खड्का छेत्री होइसिन्छ नेपालदेखि नै बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति अनि गुड मर्निङ भनेर। गुड मर्निङ हजुर, ल धेरै धेरै स्वागत छ, काठमाडौँबाट हो।
र हाम्रो पवित्र पौडेल तिवारी बहिनी आइबक्स्या छ फ्रम बुटोलदेखि, बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति प्यारा बाबा भनेर। ल धेरै धेरै स्वागत छ प्यारी बच्चुलाई। र गोपाल तिवारी भ्राताजी पनि आइबक्सेको छ यहाँ बुटोलदेखि नै, बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति भनेर। ओम शान्ति हजुर, ल धेरै स्वागत छ। र हाम्रो लक्ष्मी ठकुरी माई साहेब आइबक्सेको छ फ्रम भातगाउँ नेपालदेखि, बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति मेरा बाबा, अनि म परमधाम निवासी आत्मा हुँ भनेर भनिबक्स्या छ। गुड मर्निङ भनिबक्स्या छ। ल धेरै बधाई छ, परमधामदेखि नै आइबक्सेको हो। ए हाम्रो प्रेम दाजुको अर्को आएको छ है त। बाबा गुड मर्निङ ओम शान्ति, मैं 2-3 बजे उठ के बाबा को याद करता हूँ और क्योंकि मुझे अमृत वेला का महत्व जानकारी है। दुनिया 2-3 बजे सोते भनेर भनिरहेको छ। ल धेरै धेरै धन्यवाद छ दाजु, अहिले राम्रो भएछ, अघिको स्पष्ट अलि हुन बाँकी थियो, स्पष्ट भएछ। ल ठिक छ। 2-3 बजे रियलमा हामी यहाँको 2 बजे उठ्दाखेरि नेपालतिरको भाइ बहिनीहरू कोही अनलाइनमै देखिन्छन्, त्यस कारणले कोही कोही नसुतेको जस्तो पनि लाग्यो है। र कतिपय ठाउँमा अब 2-3 बजे त मध्ये होइन, मिडको बेला हो, अब हामी बच्चाहरूलाई त्यस्तो हुँदैन। ल दाजु धेरै धन्यवाद छ। हाम्रो मेनका आचार्य घिमिरे सिस्टर आइबक्सेको छ यता विराटनगरदेखि, विराटनगरदेखि है त। विराट भनेको ठुलो ठाउँलाई भन्छ होइन, धेरै ठुलो के विराट रूप भन्छ नि, त्यस्तो ठाउँबाट होइसिन्छ। बाबालाई प्यारले लेखिसिन्छ मेरा बाबा, मिठा बाबा, प्यारा बाबा अनि सुक्रिया बाबा, गुड मर्निङ ओम शान्ति भनेर लेखिबक्स्या छ हाम्रो मेनका आचार्य सिस्टरले। ल धेरै धेरै धन्यवाद छ हजुर है त। विराट सहरबाट पनि हाम्रो प्रतिनिधित्व भएको छ बाबाको। र सुनरीलाल मगर सर भइबक्सिन्छ यता अफगानिस्तानदेखि, बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति प्यारा बाबा अनि गुड मर्निङ हजुर भनेर भनिबक्स्या छ। गुड मर्निङ हजुर, ल धेरै धेरै स्वागत छ। अब हामी सधैँ जस्तै हिन्दी भाषाको मुरली सुन्दछौँ, सदा जैसे हम हिन्दी भाषा की मुरली सुनते हैं। प्रिन्सेस बच्चु राम्रो छ, राम्रो छ। अच्छा आज है 12 तारिक, आज है 12 तारिक 10 महीने 2020। मीठे मीठे बाबा बताते प्यार से मीठे बच्चे, बाप आए हैं तुम बच्चों को तैरना सिखलाने और जिससे तुम इस दुनिया से पार हो जाते हो, तुम्हारे लिए दुनिया ही बदल जाती है। बाबा ने बताया। बाबाले तैरन सिकाउन आउनुभएको छ होइन। डुबेको मान्छे त थाहा छ नि होइन, जस्तै नदीमा अब निस्कन सकेको हुँदैन होइन, त्यहाँतिर छटपटाएको अवस्था हुन्छ, त्यसलाई तैरन सिकाएपछि होइन साथी बनेरै लिएर जाने हो। बाबाले त्यति पनि गर्नुहुन्छ, अनि मात्रै बाँच्दछ, नत्र त मरिहाल्दछ। अहिलेको अवस्था त्यस्तो छ यहाँ, किन दुःख अशान्तिमा होइन, नमर्नु न बाँच्नुको अवस्था भएको छ भनेर जो भनिन्छ नि, यो संसार यस्तो अवस्थामा हजुर हामीलाई अहिले थाहा भयो होइन। पहिला ज्ञानमा नआउँदा त हामीलाई थाहा थिएन, हामीलाई यस्तै हो भन्ने लाग्दथ्यो होइन, संसार यस्तै हो जता पनि, त्यस्तो बुझिएको थिएन। अहिले बाबाले बताउनु भएपछि महसुस त भयो, हामी त मर्नु न बाँच्नुको दोधारमा घिटघिट भएर बसिरहेका रहेछौँ होइन। र त्यस्तो डुबेको अवस्था बाबाले तैरन अर्थात् पौडी खेल्न सिकाउँदै हुनुहुन्छ, र जसबाट हामी यहाँ नडुबिकन पार हुनेछौँ अब होइन। र हाम्रो संसार टोटल चेन्ज हुन्छ, हाम्रो राज्य नै स्थापना हुन्छ होइन, राज्य स्थापना गर्ने भनिन्छ र हाम्रो राज्य हामीले ल्याउँदैछौँ। अच्छा बाबा प्रश्न पूछते हैं दिल से प्यार से प्रिंसेस बच्चू, आप बहुत अच्छे हो, इसीलिए बाबा आपको अच्छे मानते हैं, अच्छी रीति आपसे ही बात करते हैं। प्रश्न, जो बाप के मददगार बनते हैं उन्हें मदद के रिटर्न में क्या प्राप्त होता है? बाबा का सुंदर प्रश्न है, बाबा को सुंदर प्रश्न छ। जो बाबा को यज्ञमा अहिले मद्दतगार बन्दछ यति बेला होइन, उसलाई के मिल्दछ बाबाले सोध्नुहुन्छ रिटर्नमा है। अच्छा उत्तर में लाडले बाबा बताते प्यार से, जो बच्चे अभी बाप के मददगार बनते हैं उन्हें बाप ऐसा बना देते हैं जो आधा कल्प कोई की मदद लेने वा राय लेने की दरकार ही नहीं रहती है। कितना बड़ा बाप है। कहते बच्चे तुम मेरे मददगार नहीं होते तो हम स्वर्ग की स्थापना कैसे करते हैं। त बाबाले सुन्दर कुरा बताउनु भयो है कि यज्ञको मद्दतगार यति बेला हामीलाई बन्ने चान्स छ। फेरि कोही कोहीलाई लाग्ला होइन, भगवान्ले पनि यस्तो भन्नुहुन्छ, हामीले मद्दत नगरिकन केही नगर्ने के रहेछ होइन। बाबालाई फेरि निर्बल ठानिहाल्छ क्या, त्यस्तो होइन होइन। बाबाले के भन्नुहुन्छ, बाबाले गराउनुहुन्छ हामीलाई र त्यसको रिटर्नमा हामीलाई मिल्दछ। हामी जो बाबाले बताउनुहुन्छ गरिब बच्चाहरूकै पाइ पाइ पैसाहरू 1 रुपियाँ 2 रुपियाँ सफल भइरहेको छ यज्ञमा होइन, भाग्य बनिरहेको छ। संसारको मान्छेको त यतिका पैसा छ नि, अब बिल गेट के के भन्छ होइन, हाम्रो अमेरिकामा कसैको केही पैसा पनि रहनेवाला छैन, थियो नथियो हुनेवाला छ होइन। हाम्रो के छ, 2 रुपियाँ 10 रुपियाँ ल बाबा भण्डारामा मेलो बाबा भनेर होइन राखिदियो, अनेक जन्मको लागि मिल्दछ। बाबाले कैयौँ पदम गर्न बाबाले भन्नुहुन्छ होइन, कुनै हिसाब किताब गर्न नसकिने गरी सम्पत्ति मिल्दछ हामीलाई। त हामीलाई यो चान्स मिलेको छ, त्यस कारणले बाबाले बताउनुहुन्छ, बाबा भिन्न भिन्न तरिकाले सम्झाउनुहुन्छ। यथार्थता पनि के छ भने बच्चाहरूको मद्दत यो ड्रामामै अटोमेटिक छ भने बाबाको आफ्नो शरीरै छैन त। बाबाले स्पष्ट बताउनु भएको छ, आफ्नो शरीर बाबाको नभएको कारणले ब्रह्मतनद्वारा बाबाले सम्झाउनु भयो। त्यसपछि कन्भिन्स हुँदै हुँदै एकले अर्कालाई एकले अर्कालाई गर्दै गर्दै आफ्नो परिवार फ्यामिली बढाउने कुरा आयो। यथार्थ कुरा त्यो हो, आफ्नो परिवार र फ्यामिली होइन धेरै जति भयो त्यही नै प्रोपर्टी हो क्या हाम्रो होइन। मान्छेले सम्पत्तिलाई धन भनेको छ, त्यो पनि केही जीवन चलाउन सजिलोको लागि चाहिन्छ, नचाहिने भन्ने त होइन, तर त्यो अहिलेको समयको कुरा होइन। यथार्थमा धन सम्पत्ति प्रोपर्टी त हाम्रो आफ्नो राज्यमा हुन्छ, मिल्छ नै, तर अरू प्रोपर्टी भनेको के छ, परिवार, सुन्दर सुखद परिवार होइन, जता गए पनि आफ्नो मानिसहरू होइन भनिन्छ नि, त्यो संसार हाम्रो स्थापना हुँदैछ। बाबाले त्यो गराउँदै हुनुहुन्छ, प्रोपर्टी नै त्यही हो। त्यस कारणले अब धेरै पहिला पहिला धेरै परिवार भएको, धेरै सन्तान भएको खुसी मान्थे, किन त्यति बेला धन सम्पत्ति जग्गा जमिन डाँडाकाँडा जति पनि होइन मेरै हो भनेर कब्जा गर्न सकिन्थ्यो। अहिले अब भनौँ न त्यो कम देखियो, त्यसले गर्दा मानिसले अब नियन्त्रण गर्ने छुट्टै कुरा हो, न त यथार्थ कुरा बाबाले अहिले हामीलाई सही ज्ञान दिनुभएको छ नि होइन। हाम्रो सम्पत्ति भनेकै इष्टमित्र अर्थात् आफ्नो परिवार फ्यामिली यही रहेको छ, बाबाले स्पष्ट गर्नुभएको छ है त। हाम्रो यहाँ केही बच्चाहरू आइबक्सेको छ। हाम्रो समीक्षा राई बाबाको लाडली बच्ची आइबक्स्या छ यता कलकत्तादेखि, ल धेरै धेरै स्वागत छ है, धेरै दिनमा आइबक्स्या छ मिठी बच्ची, ल धेरै स्वागत है त। अनि हाम्रो चिन्ताराज नेउपाने दाजु र इन्दिरा नेउपाने दिदी पनि आइबक्स्या छ, ल धेरै धेरै स्वागत छ फ्रम यता कपिलवस्तुदेखि। र हाम्रो हिमेश अधिकारी भ्राताजी पनि आइबक्स्या छ फ्रम झापादेखि, धेरै धेरै स्वागत छ। र हाम्रो होम खत्री भ्राताजी आइबक्सेको छ फ्रम काठमाडौँ थानकोटदेखि, धेरै धेरै स्वागत छ। र हाम्रो दुर्गा लुइटेल सिस्टर पनि आइबक्स्या छ, धेरै धेरै स्वागत छ है त। अच्छा, बाबा ने क्या बताया, बच्चाहरू मद्दतगार बन्नुपर्ने ड्रामामा पहिलेदेखि नुच छ, बाबाले बताउनुहुन्छ। त्यस कारणले हामी मद्दतगार नबनिकन बाबाले के भन्नुहुन्छ, म पनि दुनियाँ नयाँ संसार स्थापना गर्न सक्दिनँ। बाबाले स्पष्ट बताउनुहुन्छ, हाम्रै भाषामा बोलिदिनुहुन्छ बाबा कहिलेकाहीँ होइन। बाबा गराउन सक्नुहुन्छ, नसक्ने होइन होइन, बाबाले गराएर नै परिवर्तन भइरहेको छ प्यारले होइन। कसरी हुन्छ बाबा होइन, एनी how बाबाको यो पाटै पर्दछ। त्यस कारणले बाबाले गराउनुहुन्छ। बाबाको ड्रामामा यो कर्म भनौँ न यो सेवा नै रहेको छ कि परिवर्तन गरेर संसारलाई नयाँ बनाउने भगवानको यो परम कर्तव्य रहेको छ। त्यसले गर्दाखेरि बाबाले गराउनुहुन्छ। तर बाबाले अर्को हाम्रै भाषामा भनिदिनुहुन्छ हामीलाई होइन, किन अब जो जस्तो छ उस्तैसँग उस्तै कुरा गर्ने भनिन्छ नि बाहिर पनि। बाबा अलमाइटी अथोरिटी भएर पनि होइन भन्नुहुन्छ, तिमीहरू नभए त म सक्ने थिइनँ भनेर होइन। घरमा पनि छोराछोरीसँग कुराकानी मिलाउनको लागि उनीहरू जस्तै राम्रै छ म पनि खेल्छु तिमीसँग भनेर भनिन्छ नि, बाबाको यस्तै कुरा हो यो। अच्छा, ओम शान्ति। मीठे मीठे नंबर और अति मीठे रूहानी बच्चों प्रति रूहानी बाप समझाते हैं, क्योंकि बहुत बच्चे बेसमझ बन गए हैं। बाबा ने बताया रावण ने बहुत बेसमझ बना दिया है, अब हमको कितना समझदार बनाते हैं। कोई आईसीएस का इम्तिहान पास करते हैं तो समझते हैं बहुत बड़ा इम्तिहान पास किया है, और अभी तुम तो देखो कितना बड़ा इम्तिहान पास करते हो। जरा सोचो तो सही पढ़ाने वाला कौन है, पढ़ने वाले कौन है, यह भी निश्चय है। प्रिंसेस बच्चू बाबा आपको बहुत मीठा मानते हैं। हम कल्प कल्प हर 5000 वर्ष बाद बाप टीचर और सतगुरु से फिर मिलते ही रहते हैं, तो सिर्फ तुम बच्चे ही यह जानते हो हम कितना उच्च ते उच्च और बाप द्वारा ही उच्च वर्षा पाते हैं। टीचर भी वर्षा देते हैं ना पढ़ा करके, तुमको भी पढ़ा करके तुम्हारे लिए दुनिया को ही बदल देते हैं। तो नई दुनिया में राज्य करने के लिए भक्ति मार्ग में कितनी महिमा गाते हैं, तुम उन द्वारा अपना वर्षा पा रहे हो। तो यह भी तुम बच्चे ही जानते हो कि पुरानी दुनिया बदल रही है। तुम कहते हो हम अब सब शिव बाबा के बच्चे हैं, तो बाप को भी आना पड़ता है। Thanks बाबा, आपने बहुत अच्छा कर दिया, welcome. दुनिया पुरानी दुनिया को नहीं बनाना है और त्रिमूर्ति के चित्र में भी दिखाते हैं कि ब्रह्मा द्वारा नई दुनिया की स्थापना जो तो जरूर ब्रह्मा वंशावली ब्राह्मण ब्राह्मणिया चाहिए ना। ब्रह्मा तो नई दुनिया स्थापना नहीं करते, बाबा ने बताया। रचता है ही शिव बाबा और कहते हैं आकर युक्ति से पुरानी दुनिया का विनाश कराए नई दुनिया बनाता हूँ। Thanks बाबा, आप बहुत अच्छा करते हो। तो नई दुनिया के रहवासी बहुत थोड़े होते हैं और गवर्नमेंट कोसिस करती रहती है कि जनसङ्ख्या कम हो जाए और अब कम तो नहीं होगी, बाबा ने बताया। होइन, मानिसहरूले जनसङ्ख्या कम गर्नलाई होइन खाना लाउन पुगोस् भनेर कति मेहनत गरे पनि मान्छेहरू झनै बढेको बढेको छ होइन, कुनै किसिमबाट नियन्त्रण हुँदैन कि कोही एका दुईले गर्दछ। अब त्यही कारणले बाबाले बताउनुहुन्छ यो मान्छेको बसमा त कुनै कुरै छैन यहाँ। तो लाडले बाबा बताते प्यार से लाड प्यार देते हुए लड़ाई में करोड़ों मनुष्य मरते हैं, फिर मनुष्य कम थोड़ी होते हैं, बाबा ने बताया। जनसङ्ख्या तो फिर भी बढ़ती ही रहती है होइन, बढ़ती जाती है। मान्छे त्यत्तिकै मरेर होइन कहिले कम हुन्छ त? हाम्रो द्वन्द्वमा होइन यति मान्छे मऱ्यो भनेर काउन्ट गरेको छ, तिनीहरू फेरि जन्मिसकेका छन्। कोही कोही एका दुई भड्केको होला होइन, नत्र फेरि जन्मिहाल्छ के। त्यो मरेको भनेको होइन, पहिलाको जापानमा यति मऱ्यो उति मऱ्यो भन्छ होइन, अहिले पनि बिमारी भएर मरिसकेको कति होइन यो बिमारीले, तिनीहरू फेरि जन्मिहाल्छ त। यथार्थ कुरा त त्यो हो नि, हामी पनि त कैयौँपल्ट मरेको, कोही कसरी मर्छ कोही कसरी मर्छ त्यो छुट्टै कुरा हो, तर मर्ने अनिवार्य र जन्मिहाल्छ फेरि। त्यस कारणले बाबाले भन्नुहुन्छ म यो मान्छे त कम हुँदै हुँदैन, त्यही कारणले। तो इसीलिए मीठी मीठी बाबा मीठी मीठी बातें बताते रहते प्यार से। करोड़ों मनुष्य मरते हैं, मनुष्य कम थोड़ी होते, तो जनसंख्या तो फिर भी बढ़ती जाती है, यह भी तुम बच्चे ही जानते हो। तुम्हारी बुद्धि में विश्व के आदि मध्य अंत का ज्ञान है और तुम अपने को स्टूडेंट भी समझते हो, तैरना भी सीखते हो। कहते हैं ना नैया मेरी पार करो, बहुत नामी गिरामी होते हैं जो तैरना सीखते हैं, बाबा ने बताया। तो अभी तुम्हारा तैरना देखो कैसा है, एकदम ऊपर में चले जाते हो, फिर यहाँ आते हो, बाबा ने बताया। वह तो दिखलाते हैं इतने माइल्स ऊपर में गए और तुम आत्माएं कितना माइल्स ऊपर में जाते हो। वह तो स्थूल वस्तु है जिसकी गिनती करते हैं, बाबा ने बताया। तुम्हारा तो अनगिनत है, तुम जानते हो हम आत्माएं अपने घर चली जाएगी और जहाँ सूर्य चाँद आदि नहीं होते, तुमको खुशी है, बाबा ने बताया। प्रिन्सेस बच्चु हजुरलाई धेरै खुसी लागिरहेछ होइन? अस्मिता बच्चु रमाइलो लागेको छ कि छैन? बाबासँग माथि जाने कुरा हो, अब घरमा जानुपर्छ, यहाँ विदेशमा राम्रो छैन। पोखरा त आफ्नै देश हो भन्ने हजुरलाई लाग्ला, हुन त हो नि होइन, शरीरको देश त हो। यो पनि सही छ हजुरको। तो बाबा बताते प्यार से वह हमारा घर है, हम वहाँ के रहने वाले हैं। मनुष्य भक्ति करते हैं, पुरुषार्थ भी करते हैं मुक्तिधाम में जाने के लिए, परंतु कोई जा नहीं सकते, बाबा ने बताया। मुक्तिधाम में भगवान से मिलने की कोसिस बहुत करते हैं, अनेक प्रकार की यत्न भी करते रहते हैं, बाबा ने बताया। कोही कहते हैं हम ज्योति ज्योति में समा जाएं और कोही कहते हैं मुक्तिधाम में जाएं। मुक्तिधाम का किसको भी पता नहीं है। हैन, कसैलाई लाग्दछ अब हाम्रो इस्लामदेखि लिएर कति मानिसहरूले अब मुक्तिमा जाने एकदम कोसिस गर्दछ हैन, सन्यासी जोगीहरूले। बाबाले भन्नुहुन्छ उनीहरूलाई जानकारी नै छैन, केही पनि जानकारी छैन, त्यत्तिकै गर्दछ कोसिस। बाबाले लिएर नगइकन कसैको जाने उपाय छैन माथि। त्यस कारणले बाबाले भन्नुहुन्छ म लिन आउनै पर्दछ आत्माहरूलाई होइन, किनभने यहाँ अब बिर्सन्छ नि त कोही पनि। अब विदेशमा गयो भने के छ, त्यहीँ देशको रहनसहन सिक्दछ, त्यहीँ बस्न जान्दछ, त्यहाँ सबै साथीभाइ बन्दछ, त्यहीँ अल्मली जान्छ कि। अहिले मान्छेकै कुरा गर्ने हो भने पनि मम्मी ड्याडीसँग जन्मेको आत्मा के गर्दछ, कोही सहरमा गएर उतै विलिन हुन्छ होइन, उतै बस्छ। कोही विदेश जान्छ, वहीँ बिहेबारी गरेर उतै बच्चा जन्माएर वहीँ सबै भइहाल्छ होइन, इष्टमित्र सारा, अनि आउँदै आउँदैन भने अब माथि परमधाममा जाने त कुरै छैन, किनभने त्यहाँ त हामी त टोटल बिर्सिसकेको छ, थाहै छैन त केही पनि होइन, इनोसेन्ट। त्यसले गर्दा बाबाले भन्नुहुन्छ म लिन नआइकन कोही जानै सक्दैन, त मानिसले प्रयास गरेर के गर्ने हो। इसीलिए बाबा बताते प्यार से मुक्तिधाम का किसको भी पता ही नहीं है, तुम बच्चे जानते हो बाबा अभी आया हुआ है। Thanks बाबा, welcome, आपको अपने घर में ले जाएंगे। मीठा मीठा बाबा आया हुआ है, हमको घर ले जाने लायक बनाते हैं। Thanks बाबा, आप बहुत अच्छा करते हो। यह अस्मिता बच्ची भी बहुत अच्छा मानती है आपको। हाम्रो कृष्ण दाजु पनि आइबक्स्या छ, ल धेरै धेरै स्वागत छ। र कमला रे पनि आइबक्स्या छ, ल धेरै धेरै स्वागत छ हजुरलाई फ्रम चन्द्रनिगापुरदेखि। र हाम्रो रामप्रसाद ढुङ्गाना दाजु पनि आइबक्स्या छ फ्रम पाल्पादेखि, धेरै धेरै स्वागत छ दाजु। तो मीठी मीठी बाबा मीठी मीठी बातें बताते रहते प्यार से, जिसके लिए आधा कल्प तुम पुरुषार्थ करते भी बन नहीं सके, ना कोई ज्योति में समा सके, ना कोई मुक्तिधाम में जा सके, ना मोक्ष को पा सके। जो कुछ पुरुषार्थ किया वह व्यर्थ हो जाता है। अभी तुम ब्राह्मण कुल भूषण का पुरुषार्थ सत्य और सिद्ध होता है। यह खेल कैसा बना हुआ है, तुमको अभी आस्तिक कहा जाता है। बाबा ने बताया बाप को अच्छी रीति तुम बच्चे ही जानते हो। Thanks बाबा, आपने ऐसा सिखलाया। प्रिन्सेस बच्चों आप आस्तिक तो पहले भी थे ना। हाँ समिता बच्चों पहिला नास्तिक होइन कोही त बाबाले भन्नुहुन्छ, मानिसहरू नास्तिक हो बरु बाबाले भन्नुहुन्छ होइन, नजानेर गर्दछ, ब्लाइन्ड फेथ बाबाले भन्नुहुन्छ। इसीलिए मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से। तो बाप को अच्छी रीति तुम ही जानते हो और बाप द्वारा सृष्टि चक्र को भी जान लेते हो। बाप कहते मुक्ति और जीवन मुक्ति का ज्ञान कोई में भी है ही नहीं, देवताओं में भी यह ज्ञान नहीं होता, बाप को कोई जानते भी नहीं है। तो बाबा बताते प्यार से, बाप को कोई नहीं जानते तो किसको ले कैसे जाएंगे। कितने ढेर मनुष्य गुरु लोग बनते हैं, कितने उनके फॉलोअर्स आदि भी बनते हैं। बाबा ने बताया सच्चा सच्चा सदगुरु है ही शिव बाबा, और उसको तो चरण है ही नहीं। वह कहते हैं हमको तो चरण है नहीं, मैं कैसे अपने को पूजा करवाऊं पूजवाऊं। बच्चे विश्व के मालिक बनते हैं, उनसे थोड़े ही पूजवाऊंगा। Thanks बाबा, आपने बहुत अच्छी बात बताया है ना। जी बाबा समिता बच्चु ल धेरै राम्रो छ। बाबाले के भन्नुहुन्छ, बाबाको आफ्नो खुट्टा छैन, सबैलाई थाहा छँदैछ, ब्रह्म बाबाको खुट्टालाई पूजा गराएर कामै छैन। बाबाले त्यही कारणले बच्चाहरू मालिक हो होइन, बच्चाहरूलाई पूजा गराउने होइन, त्यस्तो हुन्छ त भन्नुहुन्छ अहिले। पूजा गर्ने भनेको मान्छेहरू खुट्टा ढोकाउने होइन, बाहिर पनि संसारमा के गर्छ, ठुलो पल्टेर खुट्टा ढोकाउँछ, के के गर्दछ होइन। बाबाले भन्नुहुन्छ होइन, भगवान्ले नै म ढोकाउँदिनँ। तो भक्ति मार्ग में बच्चे बाप के पाँव पड़ते हैं, तो वास्तव में तो बाप की प्रॉपर्टी के मालिक बच्चे हैं, परंतु नम्रता दिखलाते हैं। छोटे बच्चे आदि सब जाकर पाँव पड़ते हैं, तो यहाँ बाप कहते तुमको पाँव पड़ने से भी छुड़ा देता हूँ। Thanks बाबा, आपने बहुत अच्छा कर दिया। कितना बड़ा बाप है, कहते तुम बच्चे मेरे मददगार हो, और तुम मददगार नहीं होते तो हम स्वर्ग की स्थापना कैसे करता हूँ। बाप समझाते हैं बच्चे अभी तुम मददगार बनो, फिर हम तुमको ऐसा बनाते हैं जो कोई की मदद लेने की दरकार ही नहीं रहेगी। स्वर्ग में तुमको कोई की राय की भी दरकार नहीं रहेगी। और यहाँ बाप बच्चों की मदद ले रहे हैं, कहते हैं बच्चे अब यह छिसी मत बनो, माया से हार नहीं खाओ नहीं तो नाम बदनाम कर देते हैं। बाबा ने बताया बॉक्सिंग होती है ना, तो उसमें जब कोई जीतते हैं तो वाह वाह हो जाती है, हार खाने वाले का मुंह पीला हो जाता है। यहाँ भी हार खाते हैं और यहाँ हार खाने वाले को कहा जाता है काला मुँह कर दिया, आए हैं गोरा बनने के लिए, फिर क्या कर देते हैं। बाबा ने बताया की हुई कमाई सारी चट हो जाती है, फिर नए सिर शुरू करना पड़े। बाबा ने बताया बाप के मददगार बन फिर हार खाए, नाम बदनाम कर देते। तो दो पार्टी है ना, बाबा ने बताया, एक है माया के मुरीद और एक है ईश्वर के। बाबा ने बताया है ना, हाम्रो संसारमा के छ अहिले दुईटा पार्टी भन्नुहुन्छ होइन। यो हाम्रो नेपालमा त 100 भन्दा बढी पार्टी छ होइन, काङ्ग्रेस, एमाले, बीमाले, सीमाले अनि के अरे इमाले, केमाले केमाले। अनि बाबाले के बताउनुहुन्छ, हामी यहाँ दुईटा पार्टी हो जम्मा, एउटा हामी ईश्वरीय पार्टीमा छौँ, अर्को छ मायाको पार्टीहरू संसारमा। तो बाबा बताते प्यार से, एक है ईश्वर के, तुम बाप को प्यार करते हो तो गायन भी है विनाश काले विपरीत बुद्धि, तुम्हारी है ही प्रीत बुद्धि, और तो तुमको नाम बदनाम थोड़े ही करना है। तुम प्रीत बुद्धि फिर माया से हार क्यों खाते हो? बाबा ने बताया। हारने वाले को दुख होता है, बाबा ने बताया। जीतने वाले पर ताली बजाते हैं, वाह वाह करते हैं। तो तुम बच्चे समझते हो हम तो पहलवान है और अब माया को जीतना जरूर है। बाप कहते देह सहित जो कुछ देखते हो उन सबको भूल जाओ, मामे को याद करो। माया ने तुमको सतोप्रधान से तमोप्रधान बना दिया है और अब फिर सतोप्रधान बनना है। मायाले हराइदिन्छ बाबाले भन्नुहुन्छ होइन। त्यस कारणले बाबाले पहिलाको एउटा मुरलीमा पनि बताउनु भएको थियो, यहाँ जो हारिरहन्छ उसलाई स्वर्गमा हार बनाउने सेवा पर्छ, फेरि त्यहाँ पनि सेवादारी हुनुपर्छ। र जो यहाँ जित्दछ ऊ हार लाउनेमा पर्दछ, स्वर्गमा राजा बन्दछ। त्यस कारणले बाबाले नहार्ने भन्नुभएको छ है। उहाँ गएर हार बनाउनेवाला बन्ने कि हार लाउनेवाला बन्ने होइन, लक्ष्मीनारायण जस्तो। बाबाले यो पनि बताउनुहुन्छ है प्यारले। तो माया ने तुमको ऐसा बनाया, अब फिर सतोप्रधान बनना है। माया जीते जगत जीत बनना है। यह है ही हार और जीत का खेल, सुख दुःख का खेल है होइन। हार्ने मान्छेलाई दुःख लाग्दछ नि, मैले हारेँ भनेर दुखी हुन्छ, रुन्छ। हजुर त सबै हार्ने के अरे जित्नेवाला भइसिन्छ होइन। हाम्रो प्रिन्सेस बच्चु विजयी रत्न है, बाबा बताते है। कुमारी त बहुत शक्तिशाली आत्मा है, वो सब कुछ कर सकती है, बाप समान है, बाबा ने बताया। हाम्रो जमुना दिदी आइबक्स्या छ फ्रम अस्ट्रेलियादेखि धेरै धेरै स्वागत छ हजुरलाई है त। तो मीठे मीठे बाबा मीठी मीठी बातें बताते प्यार से। रावण राज्य में हार गाते, अब बाप फिर बर्थ पाउन बनाते हैं। बाबा ने समझाया है, एक शिव बाबा की जयंती ही बर्थ पाउन है। अब तुम बच्चों को ऐसा लक्ष्मी नारायण बनना है और वहाँ घर घर में दीपावली रहती है, दीपमाला रहती है, सबकी ज्योत जग जाती है, मेन पावर से ज्योत जगती है ना। तो बाबा कितना सहज रीति बैठ समझाते हैं है ना। बाबाले बसेर कति राम्रोसँग सम्झाउँछु भन्नुहुन्छ अहिले, कि मान्छेले सम्झाछ? हाम्रो समिता बच्चु मान्छेले सम्झाए जस्तो लाग्यो भने भनिबक्छ ल। बाबाले प्यारले सम्झाउँदै हुनुहुन्छ हामी सबैलाई। के सम्झाउनुहुन्छ? स्वर्गमा कस्तो हुन्छ, सबैको दीपमाला जागेको हुन्छ, सधैँ सुख शान्ति आनन्द फेस्टिभल छ त्यहाँ। यहाँ के छ, एक दिन मनाउनु पर्दछ अनेक कुराहरू जोहो गरेर होइन। बाबाले बताउनुहुन्छ उहाँ सधैँ सुख शान्ति आनन्द सब कुराले सम्पन्न छ, केही छुट्टै मनाउनु पर्दैन, त्यस्तो केही फेस्टिभल आउँदैन त्यहाँ। तो बाप कितना सहज रीति बैठ समझाते, बाप के सिवाय मीठे मीठे लाडले सिकिलते बच्चे कौन कहेगा होइन। बाबाले नै बच्चे भनेर मिठे भनेर होइन, हामीलाई बुढो मान्छेलाई बाबाले नै त भन्नुभएको छ नि होइन। हामी नत्र बुढो भएर होइन, भनौँ न घिनलाग्दो, भनौँ न सबैले कसैले वास्तै नगर्ने बुढो भएपछि कस्तो हुन्छ, धेरै बुढो भएपछि होइन। अहिले त मिडिल अवस्था छ, त्यस्तो छैन होइन, यङै भन्नुपर्छ यति बेलासम्मलाई, नत्र लगभग भनौँ न अलि 70-80 भनौँ न अझै माथि गएपछि बुढो मान्छेहरू अब हजुरहरू हेरिबक्स्या होला, बिचरा बुढाबुढीलाई छोराछोरीले पनि टेर्न छोडिदिन्छ, नातिहरूले बल्ल बल्ल अलिअलि भनेको मान्छ, त्यही पनि उनीहरूलाई केही चक्लेट दियो भने मात्रै नत्र एक्लै भनौँ न लगभग लगभग एक्लै जस्तो अवस्था हुन्छ क्या, भगवानै सहारा हो त्यति बेला। अहिले कोहीले यति बेला बाबा पाउनु भएको भए त धेरै राम्रो भइहाल्दछ, सुन्दर हुन्छ, नत्र के छ टोटल एक्लै अवस्था रहन्छ। त्यस कारणले अब त्यस्तो बुढो बेला पनि बाबा आएर बच्चे भनेर प्यार गरेर होइन कति राम्रो गरिदिनु भएको छ होइन। बुढेसकालमा पनि त्यही कारण डान्स गर्न पाइन्छ। हाम्रो जानकी दादीजी त अब अहिले शरीर छोडिसक्नु भएको छ होइन, अरू दादीजी रत्नमैनी दादीजी भइसिन्छ होइन, अझै डान्स गरिबक्सिन्छ। मै बुढी थोडी हुँ, मै बाबाकै बच्ची हुँ भनेर भनिबक्सिन्छ। कस्तो मिठो लाग्दछ, सानो बच्चा बोले जस्तै लाग्दछ होइन। तो इसीलिए बाबा बताते प्यार से, मीठे मीठे लाडले सिकिलते बच्चे मेरे सिवाय तुमको कौन कहेगा, रूहानी बाप ही कहते हे मेरे मीठे लाडले बच्चों, तुम आधा कल्प से भक्ति करते आए हो, वापिस एक भी जा नहीं सकते, बाप ही आकर सबको ले जाते हैं। Thanks बाबा, आप बहुत अच्छी करते हो, तुम संगम पर अच्छी रीति समझा सकते हो, बाप कैसे आकर सब आत्माओं को ले जाते हैं। दुनिया में इस बेहद के नाटक का कोई को भी पता नहीं है, बाबा ने बताया। यह बेहद का ड्रामा है, यह भी तुम समझते हो और कोई भी कह न सके। अगर बोले बेहद का ड्रामा है तो फिर ड्रामा का वर्णन कैसे करेंगे? यहाँ तुम 84 के चक्र को भी जानते हो, तुम बच्चों ने जाना है, तुमको ही याद करना है कि बाप कितना सहज बतलाते हैं। भक्ति मार्ग में तुम कितने धक्के खाते हो, तुम कितना दूर स्नान करने जाते हो। एक लेक है और कहते हैं उसमें डुबकी लगाने में परियां बन जाते हैं। तो बाबा बताते प्यार से अभी तुम ज्ञान सागर में डुबकी मार कर परी ज़्यादा बन जाते हो। कोई अच्छा फैशन करते हैं तो कहते हैं यह तो जैसे परी बन गई है, अभी तुम भी रत्न बनते हो। बाबा ने बताया। बाकी मनुष्य को उड़ने के पंख आदि हो नहीं सकते, ऐसे उड़ न सके। उड़ने वाली है ही आत्मा। आत्मा जिसको रॉकेट भी कहते हैं, और आत्मा कितनी छोटी है, जब सब आत्माएं जाएगी तो हो सकता है। तुम बच्चों को साक्षात्कार भी हो और बुद्धि में यह समझ सकते हो, यहाँ तुम वर्णन भी कर सकते हो। हो सकता है जैसे विनाश देखा जाता है वैसे आत्माओं का झुंड भी देख सकते हैं कि कैसे जाते हैं। तो हनुमान गणेश आदि तो है ही नहीं, परंतु उनका भावना अनुसार साक्षात्कार हो जाता है, बाबा ने बताया होइन। हनुमान गणेश मानिसहरूले अहिले पनि किताबहरू पनि छापेको हुन्छ हिन्दीमा। यसरी चाहिँ हनुमानलाई याद गर्यो भने हनुमानजी दर्शन दे देते भनेर त्यस्तो लेखेको हुन्छ के। सब झुटो लेख्दो रहेछन्, केही कामै छैन। कहाँबाट हनुमान आउँछ अहिले? त्यसै पहिला पहिला हामी कोही त पढ्यौँ पनि त्यति बेला भक्ति मार्गमा होइन। हनुमान आएपछि अब के अरे हनुमान सब मनोकामना पुरा गरिदिन्छ आएर। यसरी जपेपछि अर्थात् त्यो केही विधिहरू लेखेको हुन्छ क्या त्यसमा। बाबाले के भन्नुहुन्छ, अब साक्षात्कार हुन्छ त्यस्तोलाई। अब साक्षात्कार त भइहाल्छ, कोही कोहीलाई हुन्छ नै होइन। जुन कुरा याद गरिराखेको छ त्यही त आउँछ नि त, मनमा गढेको कुराहरू जस्तै होइन। अब हनुमानलाई याद गरिरहन्छ यही भगवान् जस्तो मानेर, अब त्यसैको झझल्को त भइहाल्छ नि होइन। त्यो जेमा परिकल्पना गर्यो त्यसमा स्वतः हुने कुराहरू पनि हो त्यो। त्यसैले त्यो ठुलो कुरा छैन, बाबाले बताउनुहुन्छ। तो मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से। बाबा तो है ही बिंदी, उनका क्या वर्णन करेंगे। कहते भी ये छोटा सा स्टार है जिसको इन आंखों से देख नहीं सकते। शरीर कितना बड़ा है और जिससे कर्म करना है, आत्मा कितनी छोटी है, उसमें 84 का कर्म चक्र नुदा हुआ है। एक भी मनुष्य नहीं होगा जिसको यह बुद्धि में हो कि हम 84 जन्म कैसे लेते हैं, आत्मा में कैसे पाठ भरा हुआ है, वंडर है ना। आत्मा ही शरीर छोड़कर लेती है और लेकर के शरीर फिर से पाठ बजाती है। वह होता है हद का नाटक और यह रियल में बेहद का नाटक है। बेहद का बाप ही खुद आकर अपना परिचय देते हैं। तो जो अच्छे सर्विसेबल बच्चे हैं वह विचार सागर मंथन करते रहते हैं, किसको कैसे समझाएं। तो मीठी मीठी बाबा मीठी मीठी बातें बताते रहते कि प्यार से कितना तुम एक एक को माथा मारते हो, फिर भी कहते हैं बाबा हम समझते नहीं है। समीक्षा राई बहिनी सम्झिनु बुझिन्छ होइन, बाबाको मूल्य बुझिएछ समीक्षा बच्चु। तो बाबा बताते प्यार से, फिर भी कहते बाबा हम समझते ही नहीं है, कोही नहीं पढ़ते हैं। तो कहा जाता है यह तो पत्थर बुद्धि है होइन। अब कोही कोहीलाई बुझ्न कठिन त हुन्छ नि, बुझ्न त बाबाले बताउनुहुन्छ होइन। आत्माको रियलाइजेसन भनेको मसिनो कुरा हो कि। अब शरीर यति ठुलो शरीर लाग्दछ होइन, म सूक्ष्म आत्मा हुँ भनेर अशरीरी नबनिकन त्यति पातलो बुद्धि बन्दै बन्दैन। अशरीरी बनेर पुरा होइन, अशरीरी बन्दा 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 संसारबाट अलग अवस्था होइन, बाबासँग कनेक्ट हुन्छ राम्रोसँग। त्यसपछि बाबाले रियलाइजेसन गराउनुहुन्छ, हजुर हामी त्यसै गरी बुझेको हो होइन, नत्र मान्छेले होला अब भन्छन् होइन, त्यस्तै कि त्यो अब होला भनेछ भन त कुरा त सबै उस्तै ठिकै लागेको छ भनेर भनिदिन्छन् कि। तो इसीलिए बाबा बताते प्यार से कहा जाता है तो पत्थर बुद्धि है। तुम देखते हो यहाँ भी कोई 7 रोज में भी बहुत खुशी में आकर कहते हैं बाबा पास चले, कोई तो कुछ भी नहीं समझते हैं। मनुष्य तो सिर्फ कह देते पत्थर बुद्धि और पारस बुद्धि, परंतु अर्थ नहीं जानते हैं। आत्मा पवित्र बनती है तो पारसनाथ बन जाती है, और पारसनाथ का मंदिर भी है ना, सारा सोने का मंदिर नहीं होता है, ऊपर में थोड़ा सोना लगा देते हैं। और तुम बच्चे जानते हो हमको बागवान मिला है और कांटे से फूल बनाने की युक्ति बतलाते हैं। गायन भी है ना, गार्डन ऑफ अल्लाह। तुम्हारे पास शुरू में एक मुसलमान ध्यान में जाता था, कहता था खुदा ने हमको फूल दिया, खड़े खड़े गिर पड़ता था और खुदा का बगीचा देखता था। अब खुदा का बगीचा दिखाने वाला तो खुद ही खुदा होगा, और कोई कैसे दिखाएंगे। तुमको वैकुंठ का साक्षात्कार कराते हैं, खुदा ही ले जाते हैं, खुद तो वहाँ रहते नहीं है, खुदा तो शांतिधाम में रहते हैं ना। तुमको वैकुंठ का मालिक बनाते हैं, कितनी अच्छी अच्छी बातें तुम बच्चे समझते हो, बाबा ने बताया। खुशी होती है ना, बाबा ने बताया। जमुना दिदीजी कस्तो लागिरहेको छ, खुसी लागिरहेको छ कि नर्मल छ? हैन, बाबाले मिठो मिठो कुरा बताउनुहुन्छ। लक्ष्मी ठकुरी माई साहेब कस्तो लाग्दैछ? नर्मल हो कि हजुरको त मजा लाग्दछ? हाम्रो जमुना दिदीज्यू मजा मान्नुहुन्छ बाबाको ज्ञानलाई हैन। आहा, बाबाले कति राम्रो कुरा गर्नुहुन्छ भनेर मनै मनले सधैँ हैन। नैना शर्मा बच्चु ल धेरै धेरै स्वागत छ, गुड मर्निङ है त। तो अच्छा, मीठे मीठे बाबा मीठी मीठी बातें बताते प्यार से, अंदर में बहुत खुसी होनी चाहिए बाबा ने बताया हैन। भित्र धेरै खुसी लागिरहनुपर्छ, गदगद हैन अवस्था भित्रबाट हैन, यो खुसी नै नरोकिने अवस्था, त्यस्तो अनलिमिट हुनुपर्दछ भन्नु चाहले हैन। त्यस्तो हुँदैन भने यादको अवस्था कमजोर मान्नुपर्दछ, आफैलाई आफै यो विचार गर्ने कुरा हो। नर्मल लाग्दछ भने के हुन्छ नि, ज्ञान सुन्दाखेरि हामी आफै आफैलाई महसुस बुझ्ने कुरा बाबाले यो सम्झाउनु भएको छ। ज्ञान सुन्दाखेरि नर्मल लाग्दछ, केही मजा लागेको छैन भने हैन, हामीले बाबाको याद सही तरिकाले गरेका छैनौँ। यथार्थ कुरा हो, कहीँ न कहीँ विकर्म भएको हुन्छ, बहुत सूक्ष्म कुरा हो यो। र विकर्मले के गर्दछ भने अब डिफेक्ट आइराखेको हुन्छ, अनि अब सुन्नु पऱ्यो भन्न त भनेको छ, सुने पनि त्यति मजा पनि नलाग्ने कि, जस्तै सुनु सुनु लाग्ने होइन, अझै अर्को के आउँछ अझै के आउँछ भनेर यसमा इन्ट्रेस्टेडली मनको मिठास बढेर जाने, मनले भनौँ न त्यो फिल गर्दै जान्छ। यो छ भने मेरो अवस्था सही छ, मैले बाबालाई सही तरिकाले याद गरेको छु, विकर्म मेरो भएको रहेनछ भनेर बुझ्न पर्दछ। र सुन्दाखेरि नर्मल लाग्दछ, यस्तै हो, अब बाबाले भनिरहनुहुन्छ भन्न त अब सुन्नु पनि भनेको छ, भनेको मानेपछि होला नि त। यस्तो कुराहरू छ भने के छ भने नि, हाम्रो यादको अवस्था सही होइन, त्यो करेक्सन गर्नुपर्छ आफैलाई आफै। यहाँ मान्छेले मान्छेलाई भन्ने कुरा होइन, बाबाले नै बताउनु छ कुरा होइन। बाबालाई जो अशरीर बनेर याद गरिरहने, विकर्मको अब अव्यक्त रहने अवस्था मैले बताउन त सधैँ बताउने गरेका छौँ हामीले होइन। बिहान र बेलुका आधा आधा घन्टा टोटल अव्यक्त रहने र घडीघडी एक एक घन्टामा जो ट्राफिक कन्ट्रोल फलो गरेर याद गरिरहेपछि के हुन्छ, विकर्म नष्ट हुँदछ। र बेलुका सुत्ने बेलामा पनि बाबासँग पुरा लवलिन भएर बाबासँग सुतिन्छ। बिहान उठ्ने बेलामा पनि कल कल मनमा बाबाको प्यार फिल हुन्छ, एकदम बाबाले त्यसरी उठाउनुहुन्छ प्यारले। कोही प्रेमिका आएर उठाउँछ नि, त्यस्तो फिल हुन्छ होइन। मम्मी ड्याडी कति प्यार गर्नुहुन्छ, उठ छोरी उठ भनेको भनेर बिहानै आएर प्यारले उठाउनुहुन्छ नि, बाबाले त्यसरी उठाउनुहुन्छ बिहानै। त्यसरी भनौँ न मजा लाग्दै लाग्दै जिन्दगी चलेर जान्छ। र मुरली सुन्ने बेलामा हर पोइन्टमा बहुत टेस्ट आउँछ भनौँ न, सुन्दा सुन्दा बहुत मजा लागेर खुसीले भरपुर हुँदै दिनैभरि भनौँ न गीत नभए पनि नाच्न मन लाग्छ। हाम्रो होम भ्राताजी यस्तै भइबक्सिन्छ होइन। अब रिया बच्चु कतिजना, तर के छ भने अब त्यो अवस्था छैन भने नर्मल लागिरहन्छ। त्यस कारणले यसमा आफैलाई आफै भेरिफाई गर्नुपर्दछ। तो इसीलिए मीठे मीठे बाबा मीठी मीठी बातें बताते रहते हैं, अंदर में खुशी बहुत होनी चाहिए। अभी हम सुखधाम में जाते हैं, वहाँ दुख की बात नहीं होती है। बाप कहते सुखधाम और शांतिधाम को याद करो, घर को क्यों नहीं याद करेंगे। आत्मा घर में जाने के लिए कितना माथा मारती है और जब तब आदि बहुत मेहनत करती है, परंतु जा कोई भी नहीं सकते है। झाड़ से नंबरवार आत्माएं आती रहती है और फिर भी बीच में जा कैसे सकती है। बाबा ने बताया जबकि बाप ही यहाँ है, तुम बच्चों को रोज समझाते रहते हैं, शांतिधाम और सुखधाम को याद करो, बाप को भूलने के कारण ही तुम दुखी होते हो। तो माया का मोचरा लग जाता है। अब तो जरा भी मोचरा नहीं खाना है, मूल है ही देह अभिमान। बाबा ने बताया। मायाले के गर्छ, घरिघरि बाबाले भन्नुहुन्छ अल्झाइदिन्छ मायाले। माया एकदमै गडबड गर्ने खालको छ क्या। बा यो गुप्त शक्ति माया भनेको देख्नमा आउँदैन होइन, त्यसले गर्दाखेरि सूक्ष्म शक्तिको कुरा नै ज्यादा छ यहाँ बाबाको पढाइमा होइन, नदेखिने कुराको ज्यादा बुझ्न पर्ने हुन्छ। बाबा बताते प्यार से तुम अभी तक जिस बाप को याद करते थे, हे पतित पावन आओ और उस बाप से तुम पढ़ रहे हो अभी। बाबाले कस्तो एकदम राम्रोसँग सम्झाउँदै हुनुहुन्छ होइन। जुन बाबालाई हामीले खोज्यौँ अनेक किसिमले उहाँले नै पढाउँदै हुनुहुन्छ होइन। मानिस जस्तो लाग्ला कोहीलाई, हजुरलाई लागेको छैन, छुट्टै कुरा छ होइन। हाम्रो गणेश राउत सर पनि आइबक्सा छ होइन बाबाको पढाइ पढ्नको लागि। ल धेरै धेरै स्वागत छ है। नैना शर्मा बच्चु कसले पढाउँदो रहेछ हजुरलाई?
कति माया गरेर पढाउने कसले रहेछ यस्तो। तो बाबा बताते प्यार से तुम्हारा ओबिडिएंट सर्वेंट टीचर भी है और ओबिडिएंट सर्वेंट बाप भी है, और बड़े आदमी नीचे हमेशा लिखते हैं ओबिडिएंट सर्वेंट। तो बाप कहते हैं मैं तुम बच्चों को देखो कैसे बैठ समझाता हूँ। बाबाले भन्नुहुन्छ म बसेर कसरी सम्झाउँछु होइन। हाम्रो अस्मिता बच्चो बाबा कहाँनिर बस्नुभएको छ यसो हेरिबक्सेन ल हुन्छ कि हुँदैन, यसो यताउता हेरेर बाबालाई कहाँनिर बसेर सम्झाइरहनु भएको छ, यसो भन्दा पनि हुन्छ नि कहिलेकाहीँ ल। तो बाबा बताते प्यार से सपूत बच्चों पर ही बाप का प्यार होता है। जो कपूत होते हैं अर्थात बाप का बनकर फिर ट्रेटर बन जाते हैं, विकार में चले जाते हैं, तो बाप कहेंगे ऐसा बच्चा तो नहीं जन्मता तो अच्छा था। एक के कारण कितना नाम बदनाम हो जाता है, कितने को तकलीफ होती है, बाबा ने बताया। या तुम कितना उच्च पद पाने का काम करते हो और उच्च काम कर रहे हो, विश्व का उद्धार कर रहे हो, और तुमको तीन पैर पृथ्वी के भी नहीं मिलते हैं। तुम बच्चे किसी का घर बार तो उड़ाते नहीं हो, चुड़ाते नहीं हो। बाबाले भन्नुहुन्छ हजुर। ए मेनका श्रेष्ठ फ्रम युकेदेखि भइबक्सिन्छ, गुड नाइट भनिबसिएको छ। ल ठिकै, कस्तो छ बिमारी ठिक भयो? बिमारी ठिक भयो कि भएन? ल मिठी बाबा ने मीठी मीठी बातें बताए प्यार से है तो। बाबा बताते प्यार से तुम तो राजाओं को भी कहते हो तुम पूज्य डबल सिरताज थे, अब पुजारी बन पड़े हो, अब बाप फिर से पूज्य बनाते हैं तो बनना चाहिए ना हैन। राजाहरूलाई पनि हामीले भनिरहेका छौँ नि होइन। अस्ति हामीले के अरे हामी हिमानी सरकारको होइन ह्याप्पी बर्थडे हालिदिएका थियौँ ग्रुपमा, हिमानी सरकारले लाइक गरिबस्या छ हेरेर, त्यसमा बाबाको ज्ञानमा आउनु भनेर लेखिया छ, फेरि राजा महाराजा बन्नु छ जरुर भनेर लेखिदिएको छ सबै। ह्याप्पी बर्थडेमा उहाँले हाम्रो कतिजनाले अरूले पनि दिइबक्स्या थियो, के अरे हाम्रो लक्ष्मी ठकुरी माई साहेबले कतिजना सौरभ सुराले सिस्टरले त्यसमा हामीले दिएका थियौँ नि, उहाँले लाइक गरिबक्स्या छ है त। तो इसीलिए मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से, तुम राजाओं को भी कहते हो तुम पूज्य डबल सिरताज थे, अब पुजारी बन पड़े हो, अब बाप फिर से पूज्य बनाते हैं तो बनना चाहिए ना। थोड़ी देरी है, हम यह किसके लाख लेकर क्या करेंगे, गरीबों को राजा ही मिलनी है। बाप गरिब निवाज है ना होइन, गरिबहरूको लाख पैसा लिएर के गर्ने भन्नुहुन्छ बाबाले होइन। तो मीठे मीठे बाबा मीठी मीठी बातें बताते प्यार से, बाप गरीब निवाज है ना। तुम अर्थ सहित समझते हो कि बाप को गरीब निवाज क्यों कहते हैं और भारत भी कितना गरीब है, उनमें भी तुम गरीब माताएं हो, बाबा ने बताया। माताजीहरू ज्यादा गरिब भन्नुहुन्छ होला, किनभने माताजीहरूलाई कसैले हेर्दैनन् के। अब बाहिरबाट अहिले कमाइ गर्नेले अब कोही छोराछोरीले दिए भने अथवा हस्बेन्डले अहिले धेरै पैसा दिएपछि होइन हुने कुरा आउँछ। अब कसैको लिमिटेसन हुन्छ, त्यसमा चल्नु पर्दछ होइन। त्यसले गर्दा के हुन्छ, अब माताजीहरू गरिब भन्नुहुन्छ अहिले। त्यसबाट पनि अब ज्ञानको हिसाबले पनि बाबाले बताउनुहुन्छ गरिब भनेको यो धन पैसाको कुरा त हुन्छ नै, मिलाएर चल्नुपर्छ होइन। अब सही ज्ञान नभएको गरिब भन्नुहुन्छ बाबाले। त्यसको पनि अर्थ छ होइन। जो साहुकार है वो इस ज्ञान को उठा न सके, गरीब अबलाएं कितनी आती है और उन पर अत्याचार होते हैं, बाबा ने बताया। बाप कहते हैं माताओं को आगे बढ़ाना है, प्रभात फेरी में भी पहले पहले माताएं हो और ब्याज भी तुम्हारे फर्स्ट क्लास है, बाबा ने बताया होइन। ब्याजको बारेमा पनि हिजो हामीले पोस्ट पनि गरेका छौँ र माताजीहरूलाई नै ज्ञानमा अगाडि राख्ने भन्नुहुन्छ बाबाले, किन उहाँहरूबाट नै बाबाले यज्ञमा जो चलाइरहनु भयो सबैलाई थाहा भएको कुरा हो। उहाँहरू यज्ञ चलाइरहनु भएको छ भने हामीले तन मन धन मद्दत गरेर उहाँहरूलाई सक्सेस हुनमा बल दिनुपर्छ। बाबाले यथार्थ बताउनुहुन्छ, त्यसमा नै हाम्रो भलाइ हुन्छ होइन। आफै जान्ने पल्टेर होइन कहीँ कहीँ नभएको अवस्थामा चलाउनुपर्छ, चलाउने सक्दिनँ भनेर पछाडि बस्ने कुरो आएन होइन। तर बाबाले के बताउनुहुन्छ, माताजीहरू यदि आश्रम खोल्नुहुन्छ, कोही बहिनीहरूले आश्रम चलाइरहनु भएको छ, त्यो सबै कुरा यसैमा पर्दछ र उहाँहरूलाई मद्दत गर्ने भन्नुहुन्छ बाबाले। अगाडि अब मुरली सुनाउन लगाउने सबै कुरा यसैभित्र पर्दछ। इसीलिए बाबा बताते प्यार से ब्याज भी तुम्हारे फर्स्ट क्लास है, यह ट्रांसलाइट का चित्र तुम्हारे आगे हो और सबको सुनाओ, दुनिया बदल रही है, बाप से वर्षा मिल रहा है और कल्प पहले मुआफिक है ना। बच्चों को विचार सागर मंथन करना है, कैसे सर्विस को अमल में लाएं और टाइम तो लगता है ना, होइन। हाम्रो अस्मिता बच्ची होइसिन्छ, हाम्रो के अरे प्रिन्सेस बच्ची, यी बच्चीहरू उहाँहरू भए त बाबाको आश्रम बहुत राम्रो चल्ने थियो, किनभने नि राम्रोसँग चलाउन जान्ने होइन, एउटा ऊ पनि छ, स्विटेस्ट पनि छ नेचर होइन, त्यस कारणले है त। अच्छा, मीठे मीठे सिकिलदे बच्चों प्रति माता पिता बाप दादा का याद प्यार और गुड मॉर्निंग। रूहानी बाप की रूहानी बच्चों को नमस्ते। हम रूहानी बच्चों की रूहानी मीठे मीठे लाडले बाप दादा को गुड मॉर्निंग और नमस्ते बाप दादा। वाह बाप दादा नमस्ते, दिल से नमस्ते, प्यार से मीठे मीठे बाप दादा को नमस्ते नमस्ते नमस्ते। प्रिन्सेस बच्चों नमस्ते, अस्मिता बच्चों नमस्ते, विदिका बच्चों नमस्ते, खुसी बस्नेत बच्चों नमस्ते, अरू आदर्श भ्राताजी नमस्ते। अच्छा, धारणा के लिए मुख्य सार एक नंबर पॉइंट में बाबा बताते प्यार से बाप से पूरी पूरी प्रीत रखकर मददगार बनना है बाबा ने बताया होइन। बाबासँग पुरै प्रीत राखेर माया प्रीतिको बाबासँग पुरै भन बलियो अवस्था भएको छ नि होइन। त्यसो भएपछि बाबाको सेवा सक्सेस हुन्छ कि। अरूतिर मन अल्झिया छ भने मैले भनेकै कोही कोही अब एक दुईजना बच्चा त्यस्ता पनि भेटिए। अब कहाँको पुरानो स्कुलमा पढेको बेलाको साथीले तिमी त मेरी थियौ कहाँ हुन्छ त्यस्तो भनेर बाबाको ज्ञानमा विघ्न गरिरहेको अवस्था छ क्या। तिम्रो म साथी पहिलादेखिको म त छोड्न सक्दिनँ भनेर गडबड गरिराखेको छ। हामी पनि त्यसमा निमित्त मद्दत गरिरहेका छौँ अहिले, छोड्नुपर्छ हुँदैन भनेर। त्यस कारण बाबाले भन्नुहुन्छ दुई नाउँमा खुट्टा नराख्ने, एउटा बाबासँग किन बाबालाई बुझिसकेपछि अरू बुझिरहन बाँकी छैन, आवश्यक छैन। बाबा ने बताए प्रीत रखकर मददगार बनना है, माया से हार खाकर कभी नाम बदनाम नहीं करना है, पुरुषार्थ जो है अच्छी रीति करना है, पुरुषार्थ कर देह सहित जो कुछ दिखाई देता है उसे भूल जाना है। आफ्नो शरीर त भुल्नु छ भने अरू मानिसलाई याद गर्न थाल्ने। स्कुलमा अब सानो बेला 5 क्लास पढेको अर्को साथी, 9 क्लास पढेको बेलाको अर्को साथी, फेरि कलेजमा आउँदाखेरिको अर्कै साथी, तिनीहरूले तानेको ताने गर्छ अनि उतैतिर लागेर भयो त त्यो त सब दुःखमा फस्ने काम भइगयो नि। त्यसैले हामीले त्यसमा भनिरहेका छौँ, बच्ची पनि खुसी हुनुहुन्छ, तपाईँले त्यस्ता साथीहरू छोडिदिइहाल्नु तुरन्तै, ज्ञानमा आउने भए आउनु होइन, अलिअलि भन्नु। नम्बर 2 में बाबा बताते प्यार से अंदर में खुशी रहे कि हम अभी शांति धाम सुख धाम जाते हैं। बाबा ओबीडिएंट टीचर बन हमको घर ले जाने के लायक बनाते हैं, तो लायक और सपूत बनना है, कपूत नहीं, बाबा ने बताया। फेरि यस्तै भागन्तीलाई बाबा के भन्नुहुन्छ, कपूत भन्नुहुन्छ, त्यस कारणले सपूत बच्चा बन्नु छ भन्नुहुन्छ बाबाले है त। अच्छा, बाबा वरदान देते दिल से प्यार से त्रिस्मृति स्वरूप का तिलक धारण करने वाले संपूर्ण विजयी भव। त्रिस्मृति स्वरूप का तिलक धारण करने वाले संपूर्ण विजयी भव। ये वरदान समाने के लिए बाबा विश्लेषण में समझाते प्यार से अस्मिता बच्चों, स्वयं की स्मृति, बाप की स्मृति और ड्रामा की नॉलेज की स्मृति, इन्हीं तीन स्मृतियों में सारे ज्ञान का विस्तार समाया हुआ है। और नॉलेज के वृक्ष की यह तीन स्मृतियाँ है। जैसे वृक्ष का पहले बीज होता है, उस बीज द्वारा दो पत्ते निकलते हैं, फिर वृक्ष का विस्तार होता है। ऐसे मुख्य है बीज बाप की स्मृति, फिर दो पत्ते अर्थात आत्मा और ड्रामा की सारी नॉलेज। इन तीन स्मृतियों को धारण करने वाले स्मृति भव वा संपूर्ण विजयी भव के वरदानी बन जाते बाबा ने बताया। तीनटा कुराको स्मृतिलाई बाबाले धारणा गरेपछि के छ, सम्पूर्ण विजयी बन्न सकिन्छ होइन। ड्रामाको नलेज बाबाले बताउनु भएको छ, जे भइरहेको छ ड्रामामा कल्प पहिलादेखि भइरहेको छ र त्यही नै हुन्छ। कुनै पनि भयो भने त्यसरी त्यसलाई पास गर्ने भन्नुहुन्छ कि बाबाले होइन। केही भइहाल्यो भने आमै यस्तो कहिल्यै नसोचेको भयो मेरो त भनेर त्यता अल्झिनुभन्दा, दुखी हुनु, व्यर्थ सङ्कल्पमा जानुभन्दा त्यसलाई के गर्ने, कल्प पहिला पनि यो भएको थियो, अर्थात् पहिला पनि म पढाइ पढ्दा पढ्दै यस्तो भएको थियो भनेर त्यसलाई छोडिदिने, पास गरिदिने भन्नुहुन्छ बाबाले। ड्रामाको ज्ञान त्यसरी दिनुभएको छ भने अब आफू आत्मा भन्ने त थाहा भइसकेको छ, परमात्मा शिव बाबाले पढाइरहनु भएको छ भन्ने पनि थाहा छ। यी तिनवटा कुरालाई बुझेर बाबाले भन्नुहुन्छ राम्रोसँग बुझेपछि विजयी रत्न भइयो हामी। अच्छा, सुन्दर वरदान के पश्चात बाबा स्लोगन में बताते प्यार से प्रिन्सेस बच्चों, प्राप्तियों को सदा सामने रखो तो कमजोरी सहज समाप्त हो जाएगी। प्राप्तियों को सदा सामने में रखो तो कमजोरी समाप्त हो जाएगी होइन। कोहीलाई यस्तो भयो मेरो उस्तो भयो भनेर जो भन्ने चलन छ, भनौँ न यो कमजोरी कुराहरू जो खोजी भनौँ न यो कलेक्ट गरिरहने प्राप्तिलाई बाबाले भन्नुहुन्छ। हामी के बन्दैछौँ, कसले पढाउँदै हुनुहुन्छ, यो सारा कुराहरू यसमा याद राखेपछि कमजोरीहरू स्वतः हटेर जान्छ। अरू केही गर्नु पर्दैन, बाबाको पढाइ पढिरहने, बाबालाई याद गरिरहने, मुरली सुनिरहने, सुनाइरहने, कोही सुन्ने छैन भने आफै एक्लै पनि पढ्ने, लेख्ने, नोटेड गर्ने होइन, यो अनेक गर्दाखेरि प्राप्ति भइरहन्छ कि अरू व्यर्थ कुराहरूमा जानु पर्दैन। त्यति भएपछि सजिलै बच्ने तरिका छ। अच्छा, आज है 12 तारिक 10 महीने 2020। मीठे मीठे बाबा बताते प्यार से, मीठे बच्चे बाप आए हैं तुम बच्चों को तैरन सिखलाने होइन, डुबिरहेकोलाई तैरन सिकाउँदै हुन्छ, मर्ने अवस्था छ हाम्रो नत्र। जिससे तुम इस दुनिया से पार हो जाते हो, तुम्हारे लिए दुनिया ही बदल जाती है। मर्ने अवस्था, मरेको अवस्था दुइटै कुरा हो यति बेला होइन। एक त बाँध्नु न मर्नु बिचको अवस्था छ त भनिहालेँ, बिमारीले कस्तो बनाइरहेछ, फेरि लकडाउन गर्ने के गर्ने भन्दैछ। यसो भएपछि अर्थतन्त्र पुरा धराशायी हुन्छ हजुर, हामी सबैलाई थाहा भएकै कुरा हो। र न सरकारले कसैलाई तलब दिन सक्दछ, भोलिको समय त्यस्तो आउँदैछ, न कसैले कसैलाई कन्ट्रोल गर्न सक्छ। त्यसपछि के हुन्छ भने नि अलिअलि खानाको लागि पनि लुट्नु पर्दछ, लुट्नु पर्दछ, लुट्न त निस्कन्छन् मान्छेहरू, यो पक्का कुरा हो, अन्डरलाइन गर्दा हुन्छ। र अब त्यति बेला हाम्रो तपस्याको स्वरूप बलियो भयो भने मात्रै हामीलाई सुरक्षा सिक्योर हुन्छ, नत्र भनौँ न फेरि हामीलाई के छ, रुवावासी बाबाको बच्चाहरूको नहोला है। बाबाले त्यही कारणले पहिलेदेखि सजग गराउनुहुन्छ। बाबा प्रश्न पूछते हैं दिल से प्यार से, जो बाप के मददगार बनते हैं उन्हें मदद के रिटर्न में क्या प्राप्त होता है? उत्तर में बाबा बताते प्यार से, जो बच्चे अभी बाप के मददगार बनते हैं उन्हें बाप ऐसा बना देते हैं जो आधा कल्प कोई की मदद लेने व राय लेने की दरकार ही नहीं रहती है। कितना बड़ा बाप है, कहते हैं बच्चे तुम मेरे मददगार नहीं होते तो हम स्वर्ग की स्थापना कैसे करते हैं, कैसे करते थे। ल धेरै धेरै धन्यवाद छ है। हाम्रो अमृता पाण्डे बहिनी पनि आइबक्सेको छ र हाम्रो रिङ्की चौधरी पनि आइबक्सेको छ। कता दाङबाट हो कि कताबाट हो? धेरै धेरै स्वागत छ हजुरलाई है त, जहाँबाट भए पनि धेरै धेरै स्वागत छ हजुरलाई। अच्छा, ओम शान्ति। आज पनि ज्ञान अमृत हामीले समयमै बाबाले पिलाउनु भयो अमृता बच्चु है। ल हाम्रो यहाँ धेरै नामहरू त माथि पास भइसकेको रहेछ। काशी गुरुङ जो बाबाको हिरोइन बच्चो भइबक्सिन्छ, त्यहाँदेखि मात्रै फेसबुकले सेलेक्ट गरेको छ। धेरै राम्रो भयो नि त होइन, हिरो हिरोइनलाई नै सेलेक्ट गर्छन् क्या सबैले। ल धेरै धेरै धन्यवाद हाम्रो काशी गुरुङ बाबाको हिरोइन बच्चो नि भइबक्सिन्छ। र पहिला हजुरहरूको एउटा फिल्म पनि बनाएको छ, यही नामको भइबक्सिन्थ्यो कि, त्यही कारणले है त। ल यथार्थमा हिरोइन भइसिन्छ हजुर बाबाको। र हाम्रो ईश्वरी थापा बच्चु ल धेरै धेरै धन्यवाद छ। ईश्वरसँग कुराकानी राम्रो भएको छ अहिले, राम्रो लाग्यो होला है। र बाँकी खकुरेल सिस भइसिन्छ फ्रम युएसएदेखि, र धेरै धन्यवाद छ हजुरलाई। र सौरभ सोराली सिस्टर हजुरलाई पनि धेरै धन्यवाद छ। र मायालु बच्चु ल धेरै धेरै धन्यवाद छ है। बाबासँग माया प्रीतिको कुराकानी राम्रो भयो। चोखो माया प्रीति यसैलाई भनिन्छ है। चोखो माया प्रीतिमा चोखो कुराहरू नै हुन्छ, शुद्ध कुराहरू हुन्छ, जो अहिले प्र्याक्टिकल्ली बाबासँग भयो। र हाम्रो भूमिकला चोचाङ्गे पनि हजुर सेवाधारी भइसिन्छ बाबाको विशेष, ल धेरै धन्यवाद छ। र समिता बच्चु ल धेरै धन्यवाद छ। र हाम्रो उद्धव भण्डारी दाजु ल धेरै धेरै धन्यवाद छ हजुरलाई, हामीलाई विशेष प्यार पालनाको लागि thank you. र फरिस्ता एन्जल बच्चु ल धेरै धेरै धन्यवाद छ। र कल्पना श्रेष्ठ बहिनी ल धेरै धेरै धन्यवाद छ। कल्प कल्प भेट हुँदै जान्छ, यस्तै गरी भइरहनेछ। र हाम्रो विके मणिराज भाइ साहबलाई धेरै धन्यवाद छ। र टङ्कमाया ग्याउली हजुरलाई पनि धेरै धन्यवाद छ। रोशन गुरुङ भ्राताजी हजुरलाई पनि धेरै धन्यवाद छ। र अनामिका दाहाल दिदीजी ओम शान्तिलाई धेरै धन्यवाद छ। र विके आदर्श गुरुङ भ्राताजी ल अच्छा ओम शान्ति। र प्रिन्सेस बच्चु ल ओम शान्ति। बाबाले राम्रो भन्नुभयो, मिठो मिठो कुरा गर्नुहुन्छ हजुरसँग बाबाले विशेष मिठो मिठो कुरा गर्नुहुन्छ है त। र हाम्रो कलाकार बच्चु ओम शान्ति, बाबाले मिठो कुरा गर्नुहुन्छ, प्रेमको सागर बाबा हुनुहुन्छ है। र त्यही दाजु ल अच्छा ओम शान्ति। र राणाबहादुर राणा सर फ्रम सिङ्गापुरदेखि होइसिन्छ, ल धेरै धन्यवाद छ। ल अस्मिता बच्चु बाबाले बसेर सम्झाउनु भयो, उठेर सम्झाउनु भएन। हजुरहरूले त उठेर सम्झाइबक्सिन्छ होइन, बाबा ठुलो हुनुहुन्छ त्यही कारणले बसेरै सम्झाउन सक्नुहुन्छ बाबाले। हजुरहरू स्कुलमा के हुन्छ, कलेजमा स्टुडेन्टहरू ठुल्ठुलो हुन्छ उनीहरू भने देख्दैन नि त बसेर पढायो भने, त्यही कारणले हजुरहरू उठेर पढाउनु पर्छ, बाबाले बसेरै पढाइदिनुहुन्छ, ठिक छ। हाम्रो राज बस्ने सरलाई धेरै धन्यवाद छ हजुरलाई है त। अमरजित काउर अच्छा ओम शान्तिजी र दिपा घिमिरे बहिनी ल धेरै धन्यवाद छ, ओम शान्ति। खुसी बस्ने बच्छ ओम शान्ति, मेला बाबा मिठा बाबा प्यालो बाबा। र हाम्रो कविता मल्ल महेश साहेबलाई धेरै धन्यवाद छ, यता फ्रम हङकङदेखि होइसिन्छ। र हाम्रो प्रेम दाजु ल धेरै धन्यवाद छ, ओम शान्ति। निश्चय गुरुङ बच्चु अच्छा ओम शान्ति। दिल खड्का छेत्री हजुरलाई पनि धेरै धन्यवाद छ। र कविता बहिनी ओम शान्ति है। र पवित्र पौडेल तिवारी हजुरलाई पनि धेरै धन्यवाद छ। गोपाल तिवारी भ्राताजी हजुरलाई पनि धेरै धन्यवाद छ। र हाम्रो यहाँ लक्ष्मी टोकरी महेश साहेब अच्छा ओम शान्ति। र मेनका आचार्य घिमिरे हजुरलाई पनि धेरै धन्यवाद छ। र सुनरलाल हजुरलाई पनि धेरै धन्यवाद छ। कमला राई हजुरलाई पनि धेरै धन्यवाद छ। समीक्षा बच्ची कस्तो छ, राम्रो छ ल, सधैँ आउने ल यसै गरी। र हाम्रो चिन्ताराज नेउपाने दाजु र इन्दिरा नेउपाने दिदीलाई पनि धेरै धन्यवाद छ। र हामीलाई विशेष प्यार पाल्नको लागि thank you very much. Himesh Adhikari भ्राताजी हजुरलाई पनि धेरै धन्यवाद छ। हाम्रो प्राइम मिनिस्टर केपी सरको जिल्लाबाट प्रतिनिधित्व भएको छ। हाम्रो होम खत्री भ्राताजीले केही लेखिबक्स्या छ, म पढ्छु है त। ओम शान्ति, गुड मर्निङ बाबा। मेरो बाबाले मलाई जीवन जिउने कला सिकाउनु भएको छ। म अरू आत्मालाई बाबाको ज्ञान लिएर ज्ञानको दान दिइरहेको छु। आफू खुसी भएर अरूलाई खुसीको खजाना दिने कला बाबाले दिएको हुनुहुन्छ, दिनुभएको छ। म सबै आत्मालाई पहिला देख्ने बित्तिकै म मुस्कान दिने गर्दछु। साँच्चीकै हो त? ल धेरै बधाई छ है त भ्राताजी। अरूले नराम्रो शब्द बोल्यो भने पनि यो आत्मालाई भूत राक्षसको बुद्धि आएको रहेछ भनेर म चुपचाप बस्न जान्दछु। ओम शान्ति। ल धेरै धन्यवाद छ हजुरलाई है त, बहुत अच्छी बात है। र हाम्रो कृष्ण दाजुले लेखिबक्स्या छ यहाँ फ्रम थर्पु बजार तनहुँदेखि, अलिकति हामी पढ्छौँ है त। ओम शान्ति मेरा मिठे प्यारे दिलका साथी दिलराम बाबा, अनि गुड मर्निङ सुक्रिया बाबा, अनि thanks बाबा भनेर भनिबक्स्या छ। र भाग्यशाली आत्माहरूप्रति ओम शान्ति गुड मर्निङ भनिबक्स्या छ दाजुले। ल धेरै धन्यवाद छ दाजु, सेम टु you हजुरलाई पनि। र कमला रोय हजुरलाई पनि धेरै धन्यवाद छ। र हाम्रो रामप्रसाद ढुङ्गाना दाजुले फ्रम पाल्पादेखि लेखिबक्स्या छ, मेरा प्यारा मिठा मिठा बाबा अनि ओम शान्ति सबै ईश्वरीय परिवार जन्म भनेर भनिबक्स्या छ दाजुले। शुभ प्रभात, ओम शान्ति, सेम टु you दाजु। र जमुना नेउपाने दिजूलाई धेरै धन्यवाद छ, फ्रम यता अस्ट्रेलियादेखि होइसिन्छ। र लिली माया सिन्जाली फ्रम सालझन्डी बुटुलदेखि होइसिन्छ। ईश्वरको लीला होइसिन्छ उहाँ, किनभने उहाँको धेरै लीला छ भनौँ न, सारा परिवार ज्ञानमा सब डान्सर, फेरि ज्ञान र फिजिक्स छोरी नातिनी सबै त्यस्तै। र नैना शर्मा बच्चु ल धेरै धेरै धन्यवाद, ल धेरै याद प्यार छ। र गणेश राउत सर हजुरलाई पनि धेरै धन्यवाद छ। र हाम्रो मेनका सिस्टर जो यहाँ युकेमा होइसिन्छ र गुड नाइट भनिबक्स्या छ, उताको सुत्ने बेला भएको छ त्यही कारणले गुड नाइट छ है। हजुरको बिमारी ठिक भयो होला है। र अमृता पाण्डे बहिनीलाई पनि धेरै धन्यवाद छ, थानकोटदेखि होइबक्सिन्छ, बाबालाई याद प्यार भनिबक्स्या छ। रिङ्की चौधरी हजुरलाई पनि धेरै धन्यवाद छ। ईश्वरी थापा बच्चुलाई खुसी लागिरहेछ, ल धेरै धेरै राम्रो। एउटा सानो भिडियो क्लिप बनाउँदा हुन्छ, यहाँ स्टोरीमा हाल्नुपर्छ। हाँसेको हाम्रो के अरे रेडम बच्चीले पनि पठाइबक्सेको थियो, यता हङकङबाट पनि आएको थियो अस्मिता बच्चुको अनिता बच्चु, अनिता बच्चु र अस्मिता बच्चु मिक्स हुँदो रहेछ कि कुनै बेला अबाट नै आउँछ त्यसले गर्दाखेरि है। र हाम्रो धनकला घिमिरे बाबाको ज्ञान धन लिनेवाला उहाँ पनि आइबसेको छ, नामै धनकला भनेपछि बाबाको ज्ञान धनले भरपुर आत्मा भइसिन्छ है त। ल धेरै धन्यवाद छ। अब बाबाको गीत बज्दैछ, बाबाको गीतमा हामी बाबालाई याद गर्दै गर्दै आफ्नो कर्मस्थानतर्फ बाबासँग नै जानेछौँ। दिलका साथी दिलराम बाबा। ओम शान्ति।